सबैजनालाई गुड मर्निङ छ। आजको भ्लग सुरु
हुन्छ यार, बिर्सिसकेको कुरा पनि छ है। कलङ्की आकाश पुरै निलो छ,
गजब प्रकारको पुरै हेर्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा दामी छ।
यी पाइप होइन त, यो पाइपै हो नि। ल घर घरमा पाइप यी ट्याक्कसँग यहाँ चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ यताबाट आएको चारवटा ग्यास जोइन गरेर घर घरमा कोठा कोठा पुग्छ है।
रोजगारीमा जाने क्रममा ठगियौँ भन्दै हामी कहाँ केही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्छौँ। यहाँहरूले
अब तपाईँहरूलाई चाहिँ यो होटल पनि राम्रो रहेछ, ल गजबको होटल रहेछ। आज चाहिँ हामी यहाँ सानो सुट गरिसक्यौँ।
आफैले लिएको इन्टरभ्यू घुमेर आफै कहाँ आइपुग्यो।
एहे कसरी ल अन्त अँ
सेतोपाटीले हालेछ रविको इन्टरभ्यू मैले लिएको, अनि साथीले मलाई पठायो।
ल अन्त अँ खै अन्त सुनाउनु त के छ, कपिराइट त आउन नि। ल उहाँले लिएको अन्तर्वार्ता कति कति छ मिलियन, कति मिलियन गर्छ,
के मिलेन जान्छ 51,000।
कति गर्छ? ल 51,000ले उहाँको लिएको अन्तर्वार्ता भाइरल हुँदैछ है यहाँ। सेतो पार्टीबाट आएको होइन? ल 6-7वटा घोडा, यसलाई चाहिँ प्रायः चाहिँ मानिसहरूले पोजिटिभ प्रकारले लिने गर्छन्। यो घोडा पनि यहाँ राखिएको रहेछ। एउटा दलालले चाहिँ पुरै पैसा नै गर्लाम गर्नु खाइदिएछ, उहाँहरू चाहिँ यसरी गर्नुभएछ है।
फेसबुकमा नेटपार्टी मिडिया छ होइन, युट्युबमा नेटपार्टी टिभी, अनि अर्को चाहिँ बिटिभी खबर।
ल उहाँहरू पीडित बिचरा सर आज।
ठिकै छ,
ल हेर्नु सर, यो चाहिँ यहाँ गीत बजिरहेछ। यो ठिक छैन सर होटेल
एकदम हो, दामी रहेछ।
कलङ्कीको? तपाईँको कपालले खतरा काटेछ त यार।
कपाल काटी।
साथीहरू म चाहिँ एक ठाउँमा यहाँ आइपुगेको छु। यो देख्यो चले लभ डाँडा हो, लभ डाँडा भन्छ यसलाई। Let's go. पुरा हावा चलिरहेछ है, ठुलो हावा चलिरहेछ। ए यो चाहिँ एक्लो ठाउँमा छ, एक्लो डाँडा पनि भन्छ, लभ डाँडा पनि भन्छ यसलाई। यहाँ चाहिँ पिपलको रुख रहेछ, यहाँ मानिसहरू आउँछन्। हेर यहाँबाट त पुरै देखिँदो रहेछ नि त यहाँ। वाह वाह, हेर त, देखाउनु त पुरै एक राउन्ड पुरै देखाउनुहोस्। हेर्नुहोस् सूर्य पनि देख्दो रहेछ यता, पुरा फाँटहरू देख्ने रहेछ पुरै। यता सानो खोकना खोकना भइहाल्यो। अनि यो एरिया त नि पुरै टहरै टहरा पनि छ होइन, पुरै यहाँ पनि देखाउनु होला। क्या राम्रो हावा चलिरहेछ है। ल दामी छ। ल अब यो पिपल एकचोटि देखाउनु त, पिपल होइन यो पिपलको रुख। यहाँ चाहिँ हावा चल्ने छ, अब कुराकानी गर्ने वातावरणै छैन। ए बाप्रे चिसो, यो गन्जी लाएर के अरे भेस्ट लाएर आएको भए त उडाउनु रहेछ नि त हावा। बाप्रे ल यहाँ हेर्नुहोस् कपाल उडाएको हेर्नु है, यस्तो खतरा हावा चल्ने रहेछ यहाँ। ल हेर्नु त यहाँ, ल हावा चाहिँ कत्रो आएको छ हेर्नुहोस् है यहाँ। बाप्रे बाप्रे, यो समाउनै सकेको छैन। ए हेर्नुहोस् त हावाले अब यो चैत वैशाख पनि लाग्नु लाग्यो, सिधै यहाँबाट हावा चल्नेछ। हामी अस्ति पुगेको डाँडा यो डाँडा हो, ठ्याक्कै छ नि यो सूर्यमुनि ठ्याक्कै हामी यहाँ पुगेका थियौँ। ल साथीहरू यसै चाहिँ ट्र्याक्टरबाट सामान, त्यसकारण चाहिँ अब यहाँ लामो समयसम्म बस्न चाहिँ गाह्रै होला। एकदमै हावा हेर्नुहोस् त सरर बगिरहेको छ हेर्नुहोस् त। र हावा चाहिँ यदि तपाईँहरूलाई मनपर्छ भने यो एरियामा तपाईँले हावा खानको लागि आउन सक्नुहुन्छ। गजब प्रकारको हेर्नुहोस् त यहाँ कपाल पनि ठाडो बनाइदिएको छ। एक्लो रुख छ, कतिले यो एक्लो रुख लभ डाँडा पनि भन्छ। अनि यो डाँडाको ठ्याक्कै हामी यहाँ आइपुग्यौँ। ल हेर्न सक्नुहुन्छ चोभार। र यसपछि यहाँ चाहिँ देखिने घरहरूको सिनहरू यही नै हो। अब हामी यहाँ हावा बढी चल्यो, अब चाहिँ लाग्ने छौँ। यो खुड्किलाहरू छ, पानी पर्दा चिप्लो हुन्छ, अरू बेलामा यो ठिकै हुन्छ। यहाँ फेरि यहाँ यो कसैले अब यो टिप्ने एक दिन आएर सफा गर्नु पर्ला है पुरै। बियर रक्सी आउँदैछ, खान्छ जाऊ जाऊ। यो हेर न, सिसा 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 छ होइन, यो बोतलहरू धेरै छ, फोहोरहरू धेरै रहेको छ। यहाँ चाहिँ गोलो एरिया रहेछ। यो घुम्न पाउँछ पाउँदैन यहाँ? छैन, घुम्ने ठाउँ चाहिँ रहन्छ होइन। यहाँ यस्तो रहेछ, हो घुम्ने ठाउँ छैन, तर यहाँ पनि साह्रै फोहोर रहेछ। एक्लो रुख छ, अरू रुखहरू छैन, अरू रुखहरू चाहिँ छैन, यो मात्र रहेको छ। अब फोहोरहरू पनि धेरै छन्। र यहाँबाट चाहिँ सट्ट हामी यही नै हो, वरतिरपट्टितिर घर रहेछ गजबको। र यहाँ चाहिँ हामी यहाँबाट अब निस्क्यौँ। र यहाँ चाहिँ एउटा सानो ऊ थियो, वान ट्रे। वाउ, ल जाउँ त एकचोटि। भूकम्पपछि बनेको घर हो यो। यहाँ गाउँभरिमा हिँडिरहेको छौँ। र सुन्दर घर रहेछ दुइटा यहाँ, बाख्राहरू रहेछ। पानी चाहिँ छैन। यो चाहिँ राजकुलो भन्छ होला होइन। यो कसको हो नानी हो? तिम्रो हो?
यस
ल आन।
हेरी।
फुटबल। ल त्यो तिमी बस गोल्की।